अहिले अस्ति मलाई कुन साइड हो भन्थ्यो, मैले साइड भोले हाम्रो तिन चार छ।
नसराउती।
यहाँ माइलाको घर हो क्या?
हजुर, कता हुनुहुन्छ? आउनुहोस् न, आउनुहोस् न, मेसेज हेर्नुभएको छ? आज जाने है।
क्याम्पस रोड मगर समाजका हाम्रा दाजुभाइ, बुवाहरू, वरिष्ठ आदरणीय सर तेजबहादुर सर, दिदीबहिनीहरू सबैजना उपस्थित हुनुभएको छ है। सबैसँग जम्मा हुनुभएको छ है। आज
भर्खर खिम्दाई जानुभएको थियो।
मिटिङ हुँदैछ है हाम्रो क्याम्पस रोड मगर समाजको। मेन विषय भनेको क्याटरिङ सम्बन्धी
10 लाख, 10 लाख हो कि है?
हुन सक्छ। आज सबजना उपस्थित हुनुभएको छ।
भएको छैन धेरै। नत्र त बिर्सिन्छ के रे धेरै भयो। दुई ठाउँमा दुईचोटि भयो।
हाम्रो आदरणीय वरिष्ठ बुद्धिजीवी आदरणीय सर तेजबहादुर सर, वालिङ नगरका वरिष्ठ उपाध्यक्ष आदरणीय क्याप्टेन बहादुर अङ्कल।
होइन, सुरु गरौँ के?
नमस्ते, नमस्ते, बस्नुहोस्, बस्नुहोस्। बस्नु अङ्कल, यता बस्नु। बस्नु। हजुर, बस्नु कि यहाँ।
एक वर्षभित्रमा अब 15 लाखको बाइक किन्ने अरे राजुले।
क्याम्पस रोड मगर समाजको क्याटरिङ सम्बन्धी मिटिङ है हाम्रो आज।
होइन, घरि कसले के
घरमा चाहिँ मेरो कता हुन्छ नि,
हिँड्दा पनि मैले बोल्दैन। क्याटरिङ मिटिङ।
नेपाल मगर सङ्घ नगर समितिले आयोजना गरेको क्याटरिङ तालिम सम्बन्धी हो। यसमा मलाई धेरै ज्ञान त छैन, तर हाम्रो आदरणीय दाजु, नेपाल मगर सङ्घ नगर समितिका वरिष्ठ उपाध्यक्ष दाइ खिमबहादुर थापाज्यूले सबै कुरा बताउनु हुन म हार्दिक अनुरोध गर्दछु।
ल हेर, मलाई फसाएको। आफू मिटिङमा नजाने अनि मलाई
सबै हाम्रो क्याम्पस रोडको है, क्याम्पस रोड मगर समाजको आमा बुवा, दाजुभाइ, दिदी बहिनीहरू।
खास कुरा के भने अब अस्ति कति गते बसेको? 14 गते। 14 गतेको, 14 गते बसेको
आदरणीय दिदी
एकछिन गाडीको आवाज सुन्दैछु।
प्रतिवेदनहरू तयार गरियो। त्यो प्रतिवेदन तयार गरिसकेपछि प्रतिवेदकहरूले सकिने अवस्थाको कुराहरू गर्नुभयो र खर्चहरू, हामीलाई चाहिने सामग्रीहरू के कतिहरू आउँछ, कसरी आउँछ र त्यो गर्ने गराउने कि नगराउने, खास गरी निर्णय त्यहाँ कस्तो विषयमा भयो भन्दा अब इच्छा र अलिकति आय स्रोत भएको व्यक्तिहरूले क्याटरिङ, हाम्रो क्याटरिङलाई दिन सक्ने कामहरू अनि आफ्नो टोलहरूबाट के कसो हुन्छ, उहाँहरूलाई यदि हामीले गर्छौँ भने के गर्ने भन्ने कुराहरू आएर निर्णयहरू नआउँदाखेरि, टोल टोलबाट निर्णय नआउँदाखेरि त्यसो भए टोललाई समय दिउँ, हामीले छलफल गरिसकेपछि।
नेपाल मगर सङ्घ वालिङ नगर समितिका वरिष्ठ उपाध्यक्ष आदरणीय पूर्व समाजसेवी क्याप्टेन खेमबहादुर थापाज्यूबाट आफ्नो भनाइ राख्नुहुँदैछ।
जे छ त्यही चाहिँ जम्मा गरेको पकाएको खाने हो कि होइन? अब त्यस्तै गर्ने हो कि सुन्नुभयो, त्यस्तै गर्ने हो कि होइन? हामीले तालिम दिइसक्यौँ। हाम्रो टोल टोलमा पनि अलिक विशेष खालको चाहिँ अब सिप भएको चाहिँ अब दक्ष चाहिँ कुक म्यानहरू चाहिँ हुनुभएको छ, सेकुल हुनुहुन्छ भएको छ। अब उहाँहरूलाई पनि काम पनि दिउँ अनि चाहिँ सक्नेले चाहिँ केही रकम क्या होइन, हामीले जसरी टेन्ट हाउसमा दिन्छ नि, त्यस्तै गरी चाहिँ अब मगर सङ्घ प्लस काम गर्नेलाई पनि अलिकति छुट्याउँ।
पार्टी प्लेसमा गयो भने हाम्रो रेट के छ, कुन कुन पार्टी प्लेसमा गएर हामीले कति कतिमा खान्छौँ भन्ने चिज एउटा लिस्ट छ। अनि त्यहाँ गइसकेपछि हामीलाई त्यही पार्टी प्लेसको रेट लायो भने त हामीले उहीँ जता पनि जाउँ भन्ने हुन्छ नि त, धेरैको हुन्छ त्योमा। त्यसमा केही सहुलियत गरेर कम खर्चमा राम्रो सुविधा आफैले पकाएको खाने।
उसले म होइन, मैले त घरैबाट गर्छु, मेरो छोरीको बिहा त घरैबाट गर्न मन छ भन्ने पो हो कि होइन? यदि मगरमा यो के गरे उसमा हामी गैर मगर छैनौँ, हामी मात्रै छौँ। अनि यो विषयमा हाम्रो मगर्नीहरू फेरि के छ भने अहिले बैठकमा आउँदा कुरा ध्यान दिएर सुन्दैनौँ, त्यो कुराको जवाफ दिन सक्दैनौँ। अनि भोलि गएर त्यो कुरा तपाईँ हामी सबैलाई लागु हुने हो। यो कुरा भनेको प्रत्येक घरको आमा र बालाई लागु हुने कुरा हो। अनि त्यति बेला त्यो कुरा आउँदाखेरि समाजले त भन्छ बगरमा जाऊँ, बगरबाट बिहा गरौँ, अथवा बगरमा सबै सुविधा सम्पन्न छ भन्दाखेरि त्यो बगरमा भन्दा त रेड पेपर राम्रो छ, झिलिमिली मेरो छोरी त।
पर्दा जो पनि हुन्छ आफ्नो टोलकोले अब त्यहाँ क्याटरिङलाई मात्रै जिम्मा नछोडेर आफ्नो टोलकोले पनि गएर रेखदेख गर्ने, कमी बेसीमा हेर्ने र जसले अब जसको बिहा व्रत छ, जसको मर्दा पर्दा जो पनि भएको छ उहाँहरूलाई अब के सामानको अब आपूर्ति हुनसक्छ, फेरि क्याटरिङलाई मात्रै भरमा छोडेर मात्रै भएन। अब त्यहाँ के सामान पुगेको छैन, फेरि उनीहरूलाई पनि कहीँ बिहा व्रतमा व्यस्त पनि हुन्छन् घरको मान्छेहरू, उनीहरूलाई पनि यस्तो सकिन लाग्छ, फेरि जानकारी पनि दिनु पर्यो। अनि पैसाको सम्बन्धीमा अब क्याटरिङको जो मेन अध्यक्षज्यू हुनुहुन्छ या जो पनि जो अध्यक्ष समिति जो ठुलो हुनुहुन्छ, अब उहाँहरूलाई पनि अब पैसा दिन पर्यो, अनि फेरि नगरलाई पनि पैसा दिन पर्यो।
समिति हुन्छ।
त्यसमा मर्दाखेरि र बिहा व्रतमा दिनुपर्ने पैसा रकम एउटै हुन्छ या अलग हुन्छ, त्यो अलि पछि नै कन्फ्युज, पछि नै थाहा होला। अनि अब फेरि अब फुल क्याटरिङ हाफ क्याटरिङ गर्न पाउने कि नपाउने, अनि मोबाइल जस्तो उहाँ साहबले खिमहरू साहबले भन्नुभएको मोबाइल गर्न नपाउने जस्तो उहाँ मोबाइल गर्न जाँदाखेरि त्यो पैसा फेरि कसरी कति लाग्छ।
तपाईँले जति पनि यो फेसिलिटी दिन सक्छ भने त्यो राम्रो कुरा हो। यो हाम्रो यो हुन्छ, मेरो तर्फबाट यो यसमा म सहमत छु। अरू चाहिँ अब अरू आफ्नो आफ्नो टोलको कुरा त अब आफ्नो आफ्नो भित्रको कुरा त आफै आफैले हाम्रो टोल टोलले गर्ने निर्णयहरू हो, त्यो त्यसमा हामी भित्रभित्र कुरा हो।
मिलाउने कुरो भित्रभित्र कुराहरू।
तर नगरबाट आएको चिजमा यो कुरामा मेरो तर्फबाट यसमा सहमत छु। ल, यति नै मेरो कुरा, धन्यवाद।
क्याटरिङ पार्टीलाई तालिम दिइसकेछ। तालिम दिएर यत्तिकै बस्ने हो नि, माछा मार्न गए पनि भयो होइन। अब अचेलको जमानामा क्या नाम छ, जति राम्रो हुन मन लाग्छ त्यति अब आइटमहरू चाहियो। त्यसले गर्दाखेरि अब पहिला हामीले उसरी त हामीले ठिक यो क्याटरिङको सिस्टम मलाई ठिक लाग्यो।
अगाडि जान नजान त के हुन्छ, तर यो किन हामी अब जस्तै हाम्रै टोलमा पनि बिहा व्रतमा हाम्रो अरूको जस्तो हुन्न, 4 दिन लाग्छ त 4।
मैले हर नम्बर जवाब दिन्छु, सुझाव दिन्छु। अब क्याटरिङ यसको बारेमा त प्रसङ्ग धेरै साहबहरू भाइहरूबाट आइसक्यो, तपाईँले सुनिहाल्नुभयो, जति बोले पनि कुरा त्यही हो। त्यही भएर क्याटरिङ चलाउन मेरो विचारमा पनि राम्रो लाग्यो, राम्रो छ यो। यसको कारण पनि अब तपाईँहरूले बुझिसक्नुभयो, म यो कुरा वर्णन गर्न चाहिनँ। ल, मेरो विचारमा त्यही हो, क्याटरिङ चलाउँदा राम्रो होला जस्तो लाग्छ मलाई। धन्यवाद।
चलाउँदा हुन्छ।
सहमत छु भन्नु।
सहमति छु यसमा। जहाँसम्म।
कारण बताउनु।
कारण?
एउटा दुईटा सहमति छ भने त्यसमा कारण पनि हुनुपर्छ कि यो कारणले ठिक छ।
मोबाइल
अब यसरी हजुरहरू बोल्नै पर्छ कि नबोलेर हामी
यो क्याटरिङको तालिम सम्बन्धी हजुरहरूले ल्याउनु भएको पनि राम्रो हो। जहाँसम्म सबैको कुरा भनाइ सुनाइअनुसार राम्रो छ, गरौँ हामीले पनि सहमतिमा छु।
मेरो बुढाले पनि सिक्नु भएको छ, मेरो बुढाले पनि जागिर पाउनुहुन्छ भनेर।
भइहाल्यो। हजुर, सहमति छु।
मारेहरूले
काम पाउनुहुन्छ, त्यसैले राम्रो लाग्यो।
गर्मी भयो कि मलाई।
मलाई पनि गर्मी भयो पछि
बढी बोल्नु भयो।
उठ्नु नाम मात्रै भयो नि।
एक साइडतिरबाट राम्रो पनि हो,
राम्रै हो।
यो टोलले अब पहिला पहिला त्यो टोलले चलाइरहेको थियो, त्यसले गर्दाखेरि मान्छेहरूले सबै गएर अब त्यस्तो हुन पाउँदैन कि भन्ने।
थाहा छ, हामीलाई केही थाहा छैन, हामी त हिजो आएको हो। र त्यस कारणले गर्दा अब जति दुःख पाउनुभयो दाइ दिदीहरूले, अब यो नगरले ल्याएको यो तालिमले गर्दा अब हाम्रो दाइ दिदीहरूले पनि सुख पाउनुहुन्छ कि जस्तो मलाई लागेको छ। र म यसमा धेरैभन्दा धेरै सहमति छु र म तयार पनि छु। यति भन्दै मेरो विचार यही।
एकदमै मन परेको, अब मन पर्यो मलाई पनि। अब भाइहरूले नि रोजगारी पाउनु हुने भयो, नगरले पनि अब फल्ना ठाउँमा स्याङ्जावारीमा नगरले क्याटरिङ चलाएर मगर सङ्घ नगरले भन्ने राम्रो हल्ला पाउने भयो। सबै कुरा राम्रो लाग्यो सबैलाई भन्दाखेरि। र एउटा कुरा मलाई के सोध्न मन लाग्यो भने जस्तो
आफ्नो विचार राख्नु पर्दा हाम्रो दाजुभाइ छोराछोरी छोराहरूले कति दिनसम्म दुःख गरेर, दाईहरूले सरहरूले दुःख गरेर क्याटरिङ सिक्नुभयो। यसको पनि यसको यो यसको पनि यसलाई पनि चलाउनु पर्यो। र हामीले पछि गएर यो त कुरा छलफल भइसकेपछि होला, हुन त यो के अरे यो जुध्यो भने के गर्ने भन्ने त पछि होला। के अरे हामी बाबुआमाले हामीले बल गरेर यो चलाउनु र हामी सबैले के गर्ने कुन।
सम्पूर्णलाई नमस्कार। हाम्रो समाजका र सम्पूर्ण अग्रजहरू
मेसेन्जरमा आउँछ।
सदस्यज्यूहरूमा फेरि नमस्कार। समयलाई पनि मध्यनजर गर्दै क्याटरिङ राख्नुभएको एकदम राम्रो हो। सेवा सुविधा दिनु खोज्नुभएको छ। अब सबैको सल्लाहले अब क्याटरिङै राख्ने हो भनेर सबै सहमतिमा हुने भएर क्याटरिङ राख्नु भयो भने एकदम राम्रो हो। त्यसैमा म सहमति छु। यति भन्दै धन्यवाद।
मेरो विचारमा क्यान्टिन राख्नुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यसरी नै हजुरहरूले योजना गर्नुभएको क्यान्टिनहरू सफल रहोस् र कुनै कुरामा पनि सबै दाजुभाइ दिदीबहिनीहरू सबै हाम्रो टोलको हो, पाँचवटै टोलको दिदीबहिनीहरू दाजुभाइहरू सकेसम्म सहमतिमा आउनु।
एक्लै भए पनि समाजको लागि यसो गर्नुपर्छ भन्ने मान्छे तपाईँहरू यत्रो मान्छेले गरेको निर्णयलाई म पछि पर्छु होला हो कि ल?
त्यसो भएर एकदम मलाई खुसी लाग्यो, किन हामीले अभियान चालेको कुरालाई फल्दै फुल्दै यत्रो हुँदा म जति भावविभोर को होला, हामी त यस्तो छौँ क्या है। मलाई खुसी लाग्छ, एकदम चलाउनुपर्छ, राम्रो छ। बरु हाम्रो टोलबाट अनि त्यहाँ लानुपर्ने सुझावहरू साहबहरूले लेख्नु पनि भएको छ नि त।
हजुर, त्यही।
जस्तो अब मोबाइल कहिले गाउँतिर पनि लानुपर्ने चाहिँ क्याटरिङहरू कोही लानुपर्ने भनेको छ, कुनै ठाउँ जानुपर्ने कुराहरू भएको छ, आफ्नो टोलमै मात्रै पनि गर्छु है, त्यो आएको छ नि त, सक्षम असक्षम भन्ने कुरा त्यो
हजुर।
क्याम्पस रोड मगर समाज एकाइका वरिष्ठ
चाहिँ बारेमा कसै गर्ने हो भन्ने भएको छ। अनि आफ्नो चाहिँ टोलको त रमाइलोमा स्वागत गर्न, रमाइलो गर्न, अनि शुभकामना लगाइदिन, राम्रो चाहिँ सबै कुरा गर्न त विदाई गर्न त गइन्छ नि, त्यो त आफ्नै टोलको भयो।
बुद्धिजीवी हाम्रा आदरणीय अभिभावक तेजबहादुर आले सर बोल्दै हुनुहुन्छ।
त्यो बाहेक त चाहिँ अब अरू क्याटरिङलाई वा यो नगर समितिलाई दिनुपर्ने कुरा त बेग्लै छँदैछ, त्यो चाहिँ कुराहरू र अनि त्यो कार्यक्रम कसरी गर्ने के के गर्ने भन्ने कुरा त अब बेग्लै नै हुन्छ नि त।
र आजको भ्लग यहीँ अन्त्य गर्छु। कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला र लास्टमा मन परे लाइक सेयर सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद, नमस्कार।